राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकको विशेष समयमा सदस्यहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले शुल्कको नाममा अवैध ढङ्गले रकम असुल्ने मेडिकल कलेज सञ्चालकलाई कानुन बमोजिम कारबाही गरी विद्यार्थीलाई उचित राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। दोहोरो शिक्षा प्रणालीको मार अहिलेसम्म नेपालीले भोग्नु परेको भन्दै बिडारीले शिक्षामा व्यापार गर्नेलाई कारबाही गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
गरिब र धनीलाई छुट्याएर पढाउने मुर्दाबाद भन्नुपर्ने बेला आएको हो। होइन भने अध्यक्ष महोदय, गरिब र धनीका छोरा छोरीलाई समान रूपमा पढ्ने व्यवस्था राज्यको नीति अन्तर्गत रहनुपर्ने हो नि।
राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले बीपी राजमार्ग अन्तर्गत धुलीखेलदेखि बर्दिवाससम्मको 160 किलोमिटरको बाटो तत्काल स्तरोन्नतिका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।
पूर्वी नेपालको जानलाई धेरै सहज हुने भएको कारणले यो बाटोलाई चाहिँ तत्कालीन मर्मत गरियोस् भनेर नेपाल सरकारसँग सम्माननीय अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु।
राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले पाउनुपर्ने किसानले अनुदान नपाएको भन्दै अनुदानका लागि स्पष्ट मापदण्ड बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। कृषि मन्त्रालय अन्तर्गतका विभिन्न परियोजनामा एउटै शीर्षकमा विभिन्न किसिमका मापदण्ड र विभिन्न किसिमका अनुदान रकम तोकिएको भन्दै वास्तविक किसान लाभान्वित हुने व्यवस्था गरी कार्यविधि बनाउन माग गर्नुभयो।
जसले अनुदान पाउनुपर्ने त्यो अनुदान पाउनुपर्ने किसानलाई पहिलो कुरा थाहा हुँदैन, थाहा भए पनि कसरी पाइन्छ त्यो सम्बन्धी प्रक्रिया साह्रै झन्झटिलो हुन्छ।
संसदले पारित गरेको कानुनमा अधिकार प्रत्यायोजनको व्यवस्थातर्फ गम्भीर हुनुपर्ने कतिपयको तर्क छ।